है त। अब सेन्टर पोइन्ट दोहोरी साँझ र त्यसै गरी दर्पण छाया दोहोरी साँझबाट जो विजेता हुनुहुनेछ उहाँहरू अर्को राउन्डमा प्रवेश गर्नुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र भोलिदेखि यस्तो दोहोरी गीत प्रतियोगिता हामी 13 गतेसम्म सञ्चालन हुनेछ। धेरै कार्यक्रमहरू छन्। अब आजको विशेष आकर्षण हामीले तपाईँहरूलाई बिहानदेखि भनिरहेको व्यक्तित्वहरू यो स्टेजमा आइसक्नु भएको छ। म आसन ग्रहण गराउन गइराखेको छु। तपाईँहरू सबैजना मिलेर अत्यन्तै अनुशासितपूर्वक बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अगाडि बसेकोले पछाडिकोलाई नचकिदिनु होला र यो बारमा धेरै साथीहरू नउभिदिनु होला, दिदी बस्नुहोस्। हाम्रो क्यामेराम्यान भाइहरू पनि तपाईँहरूले खिचिरहँदा पछाडिकोलाई छेकिन सक्छ, अलिकति मिलेर साइडबाट बस्नु होला। यो रेलिङमा चढेको सबै सुरेश भाइ, त्यो भाइ बहिनीहरूलाई तल झारिदिनुहोस् है। सबै हाम्रो सानो सानो भाइ बहिनीहरू सबै प्लिज सबै बसिदिनु होला, अगाडिकोले छेकिन सक्छ। म स्वागत सम्मानमा जुटिदिनु हुनको निम्ति हाम्रो यो व्यवस्थापन गरिरहनु भएको छ हाम्रा व्यवस्थापन पक्षका साथीहरू। त्यसै गरी यो महोत्सवको आयोजना गरिरहेको छ जिल्ला खेलकुद विकास समिति कास्की, जहाँ म पनि आबद्ध छु। हाम्रै संस्था हो। यस संस्थाका जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख हाम्रा आदरणीय सर प्रकाश बराल सरलाई म आसन ग्रहण सँगसँगै अगाडि आउनुको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। जिल्ला खेलकुद विकास समिति आयोजक छ यो संस्था, जुन संस्थामा म पनि सदस्य छु। यही संस्थाले आयोजना गरेको यो कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ। जुन संस्थाका कार्यालय सचिव, कार्यालय प्रमुख हाम्रा आदरणीय प्रकाश बराल सर यही रहनुको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी व्यवस्थापन गरिरहनुभएका हाम्रा व्यवस्थापकीय आदरणीय सरहरू आदरणीय विक्रम श्रेष्ठ सरलाई म अगाडि आमन्त्रण गर्दछु। विक्रम श्रेष्ठ सर। यसै गरी जसले कलाकारहरूको समायोजन गरिरहनु भएको छ, यो जिम्मा गरिरहनु भएको छ, आदरणीय पूर्ण गुरुङ सरलाई म अगाडि रहनको निम्ति अनुरोध गर्न चाहन्छु। र व्यवस्थापनमै रहनुहुने आदरणीय रामचन्द्र चौधरी सरलाई पनि म अगाडि आमन्त्रण गर्दछु। र कलाकारको समायोजन गरिरहनुहुने प्रिय कलाकार गोविन्द गुरुङलाई पनि म अगाडि आमन्त्रण गर्दछु। अनि आजका विशेष आकर्षण त्यस्ता व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन गइराखेको छु। त्यसै गरी हाम्रा भलिबलका राष्ट्रिय रेफ्री आदरणीय नारायण भण्डारी सरलाई पनि म अगाडि आमन्त्रण गर्दछु। हामी अगाडि नै रहौँ, अखिल भाइ सहयोग गरिरहनु होला। र आजको जुन प्रमुख व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले अत्यन्तै माया गर्नुभएको व्यक्तित्व, सबैको मन मुटुमा बस्नु सफल व्यक्तित्व, जसको भविष्य उज्जवल छ, जसको भविष्य उज्जवल बनाउनुको निम्ति अहोरात्र खटिने अर्को एउटा व्यक्ति छ। त्यो व्यक्ति आफैमा कलाकार, जसका सृजनाले आफैमा चर्चित बनिसकेको त्यस्तो एउटा सङ्गीतकार, त्यस्तो एउटा गायककार, त्यस्तो एउटा कलाकार, जो एउटा समाजसेवी व्यक्तित्व पनि हो। आदरणीय टङ्क बुढाथोकी सरलाई म अगाडि आमन्त्रण गर्छु। सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। जो अशोक दर्जीको अभिभावक पनि हो, जसले एउटा सामाजिक काम पनि गरेको छ। एकचोटि अझै ताली टोकेर जोरदार ताली बजाइदिनु होला टङ्क बुढाथोकीको नाउँमा। म टङ्क सर अगाडि रहन अनुरोध गर्न चाहन्छु। यसै गरी आजको विशेष आकर्षण, जो एउटा सानो उमेरमा गीत सङ्गीतको क्षेत्रमा लागेर जसले सफलता प्राप्त गरिसक्नु भएको छ, मैले थोरै इमेजिन गरेँ, थोरै स्मरण गराउन चाहेँ। जो झापामा जन्मियो, एउटा गाउँमा जन्मियो, जुन त्यो एउटा परिवारमा जन्मियो, जुन परिवारमा आफूलाई यो साङ्गीतिक फिल्डको उचाइमा पुर्याउन र शिक्षा दीक्षा प्राप्त गर्न जसलाई कठिनाइ थियो, जसले परिवारको जिम्मेवारी ठुलो भएपछि बोध गर्नुपर्ने, एउटा अभिभावकत्व ग्रहण गर्नुपर्ने एउटा परिधि रहेको थियो र त्यो परिवारमा जन्मिएको एउटा सानो बालक, जुन बालकलाई टिपेर काठमाडौँसम्म पुर्याउनु भयो। मिडियामा त धेरै कुराहरू छन्, तर हामीले विचार गर्दा एउटा सामाजिक हिसाबले उहाँको दायित्व पुरा गर्नको निमित्त मान्छेले बोलेर पनि पुरा नगरेका धेरै बाचाहरू छन्, जस्तो मायाज्ञमा दान बोलेर नदिनेहरू पनि धेरै हुनुहुन्छ, जसले म गर्छु भनेर सङ्कल्प गरेर त्यो सङ्कल्प पुरा नगर्ने पनि धेरै हामीले समाजमा देखिराखेका छौँ। तर त्यस्तो व्यक्ति हो टङ्क बुढाथोकी, जसले बोलेर पुर्यायो। तपाईँलाई हार्दिक बधाई छ, शुभकामना छ। जसले आज त्यो अभिभावकत्व पुरा गरेर जहाँ जाँदा पनि अगाडि पछाडि काखमा च्यापेर हिँडिरहेको छ, दुःखमा सुखमा बोल्न सिकाउनुदेखि शिक्षादेखि हरेक कुरामा जसले अभिभावकत्व पुरा गर्ने कामलाई अगाडि बढिरहेको छ, गरिरहेको छ। मलाई लाग्छ टङ्क बुढाथोकीले उनको जीवनको अन्तिम कालसम्म, हुन त भन्न सकिँदैन टङ्कजी अगाडि वा अशोकजी पछाडि, केही छैन जिन्दगीको भरोसा, तर जसले बाँचुन्जेल अशोकलाई साथ दिनेछ, त्यो सङ्कल्प बोकेर हिँडेको छ। म त्यस्तो व्यक्ति टङ्क बुढाथोकीलाई धेरै धेरै धन्यवाद दिँदै, अब भने जसले धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीतको सङ्गीतकार टङ्कजी नै हो। यो गीतभन्दा धेरै गीतहरू पहिला चलाउने पनि टङ्कजी नै, उहाँका धेरै गीतहरू चलेका छन्। त्यस कारणले जसले अशोकको घर निर्माण गर्नको निमित्त वचन लिएको थियो, त्यो घर पनि पुरा गर्यो। अब भने म त्यस्तो व्यक्ति, हाम्रो छोरा, जो सबैको छोरा, चर्चित बाल गायक अशोक दर्जीलाई अगाडि बढाउँछु। जोरदार ताली बजाइदिनु। अशोक छोरो यता है, ल एकचोटि ताली पुगेन, बजाइरहनु। अशोकको सुरुको दिनको बोली भाषा गीत सङ्गीत र अहिलेको बोली भाषा र गीत सङ्गीतमा धेरै परिमार्जित भइसकेको छ अशोक। अशोक परिपक्वता बन्दै बन्दै अगाडि बढिराखेको छ। त्यो कारण हो टङ्क बुढाथोकीको। अब अर्को कुरा तपाईँहरूलाई लाग्न सक्छ, हामीलाई पनि लाग्न सक्छ, टङ्कले हामीले सुन्ने गरेका छौँ, कहिले त्यस्ता न्युज आएका छन्, अशोक दर्जीलाई अगाडि ल्याएर टङ्क बुढाथोकी पछाडि पछाडि हिँडिरहेको छ, अथवा अशोक दर्जीको कारणले टङ्के कतै हिट त हुने होइन भन्ने खालका विरोधहरू पनि हामीले सुनिराखेका छौँ। तर टङ्कले अशोकलाई नै टिप्न पर्ने कारण के त? अब टङ्कको उस्तै अशोक जस्तै गीत गाउन सक्ने साहसी बाल कलाकार छोरा पनि टङ्कको छोरा, आफ्नै छोरा छन्, जुन हाम्रो एआर बुढाथोकी छोरालाई म अगाडि आमन्त्रण गर्छु। टङ्क बुढाथोकीको आफ्नै छोरा एआर बुढाथोकी, ऊ पनि बाल कलाकार, चर्चित बाल कलाकार। एकचोटि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। जसले टङ्क बुढाथोकीले आफ्नो एआर बुढाथोकी जस्तै अशोक दर्जीलाई पनि आफ्नै छोरा बनाएर खानदेखि, लाउनदेखि, बोल्नदेखि, शिक्षादेखि, उसको आवाजदेखि हरेक कुराहरूको परिपूर्ण गराउनु भएको छ। टङ्कजीलाई बधाई छ। सधैँ यस्तो सहयोग भइराखोस्। अशोक मात्रै होइन, यस्ता बाल कलाकारहरू हरेक कलाकारलाई तपाईँले सहयोग गर्न जरुरी छ र सबै कलाकारहरूलाई सकेको सहयोग गर्नुहुन पनि तपाईँलाई हाम्रो आग्रह र अनुरोध छ। यसै गरी मैले देखिराखेको छु हाम्रो बैदाम केबुल पोखरा टेलिभिजनका प्रबन्धक निर्देशक अध्यक्ष आफैमा गायक कलाकार सन्जोग थापाज्यू र प्रिय साथी, यहाँलाई पनि आसन गर्नको निम्ति म अनुरोध गर्छु। यसै गरी यस्ता धेरै इमेलहरू गर्नुहुन्छ मेरो प्रिय साथी वीरेन्द्र छेत्रीलाई देखिरहेको छु, यहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो व्यवस्थापनमै खटिनुहुने आदरणीय पारस श्रेष्ठ सरलाई पनि म अगाडि नै आमन्त्रण गर्दछु। अब भने हाम्रा अशोक दर्जी, एआर बुढाथोकी, टङ्क बुढाथोकी लगायत यो हाम्रो सम्पूर्ण युनिट तपाईँहरूलाई हामी हार्दिक अभिवादन गर्छौँ। जोरदार तालीले हार्दिक धन्यवाद व्यक्त गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। अब अशोकको गीत, एआरको गीत टङ्कजीको छँदैछ। हामी भरपुर मनोरञ्जन लिनेछौँ। यहाँहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब तपाईँहरू मजासँग बस्नुहोस्। आज अशोकको गीत सुन्नुपर्छ, टङ्कजीको गीत सुन्नुपर्छ।